दर्शकवृन्द, अर्घाखाँचीदेखि काठमाडौँ गीत रेकर्ड गर्न भनेर आएका यी प्रदीप भाइको आवाजलाई एकपटक सुन्नुहोस् त। के को लागि आउनुभएको?
म कलाकारितामा सङ्घर्ष सँगसँगै गीत रेकर्ड गर्न आएको म काठमाडौँ।
अनि काठमाडौँ आएर गीत पनि रेकर्ड गर्नुभयो कि गर्ने तयारीमा?
गीत दुईटा गीत रेकर्डिङ भइसक्यो मेरो, एउटा रिलिज भइसक्यो, एउटा रिलिज हुन बाँकी छ। सानो सानो घर छ मेरो अर्घाखाँची गाउँमा, प्रदीप बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो साइली।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी काठमाडौँमा छौँ। दर्शकवृन्द, काठमाडौँबाट आज तपाईँ समक्ष एउटा त्यस्तो भाइको प्रतिभा प्रस्तुत गर्दैछौँ जुन भाइ अर्घाखाँचीदेखि गीत रेकर्ड गर्न भनेर यति बेला काठमाडौँ आइपुगेका छन्। भनेपछि प्रदीप विश्वकर्मा भाइको एउटा सपना थियो स्टुडियोमा गएर गीत गाउने, त्यो सपना पुरा भएको छ है।
हजुर
कति खुसी हुनुहुन्छ?
हजुर, भए जस्तै भएको छ, एकदमै खुसी छु। तर मलाई सबैले आश मात्रै देखाउने अनि सबैले यस्तै गर्दै गर्दा आदरणीय शिव छेत्री दाईसँग कुरा भयो मेरो, जो उही अर्घाखाँचीकै हाम्रो दाई हुनुहुन्छ। एकपल्ट फोनमा कुरा हुँदै गर्दा संसारै चलाउने माया, संसारै जलाउने माया, संसारै हँसाउने माया, संसारै रुवाउने माया, यो माया रुखमा पातामा हाँगामा जरामा फुलमा मौरीमा माछामा चरामा कहाँ छैन र माया, को छ र माया नलाको चोखो, को छ र मायाले नरोको, डाँडै चढे पनि गैरी झरे पनि गीतै सुने पनि आउने झल्को धोकै थुने पनि, ओ नला माया कसैले गैरो जाँदो रहेछ मुटुमा पहिरो, छोड्यो चटकै ए छोड्यौ चटकै, छोड्यौ चटक आ छोड्यौ चटकै, छोड्यौ चटकै, तिम्रै झल्कोले मुटु कटकै, ए छोड्यौ चटकै, छोड्यौ चटकै, ए छोड्यौ चटकै, छोड्यौ चटकै, तिम्रै झल्कोले मुटु कटकै, ए तिम्रै झल्कोले मुटु कटकै, ए तिम्रै झल्कोले मुटु कटकै।
दर्शक पनि यसरी अर्घाखाँचीदेखि काठमाडौँ आएर गीत रेकर्ड गर्दै र यसरी गीत गाउँदै आइरहेका यी भाइलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्टमा छोड्नुहोला र उनी भाइको साथ सपोर्टको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला। आउनुहोस्, उनी भाइसँग गरेको यो छोटो मिठो कुराकानी र उनको यो मिठो प्रतिभा प्रस्तुत गर्नतिर लागौँ। कलाकार बन्ने एउटा सोच विचार सपना बोकेर आउनुभएको है, कति भयो काठमाडौँ आएको?
हजुर हजुर, काठमाडौँ आएको लगभग एक महिना जति भयो।
एक महिना भयो।
हजुर
अनि अर्घाखाँचीको मान्छे काठमाडौँ आउनु भएको छ, एक महिना भयो है, गीत गाउनुहुन्छ, योभन्दा पनि पहिला मिडियामा देखिनु भएको है, के भन्नुभएको थियो त्यो बेलामा?
हजुर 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 हजुर, हल्का अलिअलि। हजुर, त्यो बेलामा आफू भन्दा पनि लगभग सामाजिक सञ्जालमा अलिअलि भाइरल भाइरल जस्तै भएको थिएँ, सबैले मन पराइदिनु भएको थियो, त्यही नै हो।
त्यही हो नि।
हजुर
ल सुरुमा एउटा गीत सुनौँ, त्यसपछि कुराकानीलाई जोडौँ।
हजुर,
ल ल,
हस् हुन्छ। न त सके राम्रो लाउन, न त मिठो खान, किन राजी भयो सानो मेरो साथमा आउन, ओ न त मिठो खुवाउन सके न त राम्रो लाउन, किन राजी भयो सानो मेरो साथमा आउन, रोनै मन छैन ए मलाई रोनै मन छैन प्यारी, रोनै मन छैन, देश छोडी परदेशी हुनै मन छैन, ए मलाई रुनै मन छैन प्यारी, रुनै मन छैन, देश छोडी परदेशी हुनै मन छैन। Thank you,
भनेपछि आवाज मिठो छ नि, त्यही मिठो आवाज भएर काठमाडौँ आउनुभएको छ।
धन्यवाद। हजुर सायद हजुर।
अनि काठमाडौँ आएर गीत पनि रेकर्ड गर्नुभयो कि गर्ने तयारीमा?
गीत दुईटा गीत रेकर्डिङ भइसक्यो मेरो, एउटा रिलिज भइसक्यो, एउटा रिलिज हुन बाँकी छ, तयारीमा छौँ हामी।
ए
रेकर्डिङ भइसक्यो तर बाजा हाल्न भिडियो बन्नलाई अझै समय लाग्छ, एक हप्ता जति।
ए भनेपछि एउटा गीत चाहिँ रिलिज भइसक्यो है।
हजुर हजुर।
अनि के छ त अब गाउँमा बसेर गीत गाउँदा र यहाँ सहर आएर स्टुडियोमा गीत गाउँदाखेरि फरक कति रहेछ?
फरक अब गाउँमा एक्लै बसेर नभएर गाउँदेखिका साथीहरू, अभिभावक यस्तै सँगसँगै सबैसँग गाउनु र यहाँ काठमाडौँ आएर गाउनुमा चाहिँ मैले धेरै फरक पाएँ। काठमाडौँ आएर आउँदै गर्दा गीत आएको त म एउटा यहीँ मिडियामा अनि स्टुडियोमा हो। स्टुडियोमा गाउँदाखेरि हरेक कुराहरू सिक्न पाइने, बुझ्न पाइने, त्यहाँ गएपछि हरेक स्केलदेखिका कुरादेखि लिएर हरेक सङ्गीत साधना स्केलहरू सबै कुरा त्यो सिक्न पाइयो। अनि मिडियामा गीत सँगसँगै बोल्न पनि अलिअलि सिक्न।
सिकिन्छ है।
हजुर
अनि सुरुवातको गीत चाहिँ अब तपाईँलाई कसैले अफर दिनुभयो कि अथवा आफै लगानी लगाउनु भयो कि के गर्नुभयो?
हजुर, म यसमा चाहिँ विशेष गरी आदरणीय हाम्रो शिवजी छेत्री दाईलाई सम्झिन चाहन्छु। म एकपल्ट मलाई सबैले आश मात्रै देखाउने अनि सबैले यस्तै गर्दै गर्दा आदरणीय शिव छेत्री दाईसँग कुरा भयो मेरो, जो उही अर्घाखाँचीकै हाम्रो दाई हुनुहुन्छ। एकपल्ट फोनमा कुरा हुँदै गर्दा भाइ के छ भन्दै गर्दा दाई ठिक छ भने मैले, अनि ल भाइ तिमीलाई सबैले आश्वासन मात्रै देखाए, मैले दाईलाई सबै मेरा मनका कुरा व्यक्त गरेँ अनि उहाँलाई मनमा लागेछ। अनि ल भाइ तिमीलाई सबैले आश्वासन मात्रै देखाए, ल मैले तिमीलाई गीतको एउटा अफर दिन चाहन्छु, मेरो गाउँकै भाइको हिसाबले गर्दा मेरो भाइलाई म एउटा गीत दिन चाहन्छु, ल काठमाडौँ आऊ भनेर म त्यसरी सबैले आश्वासन देखाउने मात्रै, तिमीलाई कसैले दिएन तर म दिन चाहन्छु भनेर उहाँले त्यसरी मलाई काठमाडौँ बोलाएर एउटा गीत रेकर्ड गराइदिनु भएको। अनि अर्को गीत पनि आदरणीय हाम्रो नन्दु प्रधान सरले दिनुभएको, अनि उहाँ शिवाजी दाईको ठुलो हात छ त्यो गीत दिनुमा पनि।
त्यसमै तपाईँको अलि रिलिज भएको गीत पनि सुनाउँ एउटा है।
रिलिज भएको हस् हुन्छ। कहाँ छौ तिमी देख्न मन लागेको छ ए राइली, तिम्रै झल्को आँखामा आएको छ, पीडा धेरै छ ए राइली, तिम्रो मेरो माया यो समाजमा घृणा धेरै छ ए राइली, तिम्रो मेरो माया यो समाजमा घृणा धेरै छ। धन्यवाद।
भनेपछि गीत मिठो रहेछ नि।
हजुर हजुर।
यति मिठो गीत कहाँ गएर हेर्न पाइन्छ, कहाँ गएर सुन्न पाइन्छ,
त्यो गीत हाम्रो पहिला शिवजी छेत्री युट्युब च्यानलबाट राखिएको थियो त्यो गीत, तर प्रविधि मिस्टेकका कारणले उमेश चन्द ठकुरी अफिसियल च्यानलबाट हामीले राखिसकेका छौँ। विशेष गरी यो गीत हेर्न चाहनुहुनेले उमेश चन्द ठकुरी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
के नाम सर्च गर्नुपर्ने?
हजुर,
नाम चाहिँ के सर्च गर्नुपर्छ गीतको नाम चाहिँ
उमेश चन्द ठकुरी अनि ए राइली सङ्घ प्रदीप विश्वकर्मा हान्नुभयो भने आइहाल्छ युट्युबमा।
नि? भनेपछि प्रदीप विश्वकर्मा भाइको एउटा सपना थियो स्टुडियोमा गएर गीत गाउने, त्यो सपना पुरा भएको छ है।
हजुर
कति खुसी हुनुहुन्छ?
हजुर, भयो जस्तै भएको छ, एकदमै खुसी छु। तर जुन खालको जिन्दगीमा खुसी बोकेर अगाडि हिँडिरहेको छु त्यो खुसी अझै सफलता अझै भएको छैन, तर गीत रेकर्ड भयो भन्ने खालको खुसी भएको छ। दुईवटा गीत रेकर्डिङ भइसक्यो, हल्का मनलाई शान्ति भएको छ।
कति पढ्नु भएको छ?
एसई दिएर काठमाडौँ आएछ।
एसई दिएर काठमाडौँ भनेपछि एसईको रिजल्टमा पर्खै हुनुहुन्छ है?
हजुर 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 एकदम।
ल त त्यसो भए अर्को एउटा गीत पनि सुनौँ होइन, अनि फेरि अब कुराकानी छोटाउँला।
हजुर
ल
हस्। हे रुँदा रुँदै मर्ने भए म त भेटाउने आशा के अब त आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैन यसै मर्छु म देख्न पाउँदैन हो भन निर्माया, आउँछौ आउँदैन यसै मर्छु म देख्न पाउँदैन। Thank you.
भनेपछि आवाज मिठो छ नि, धेरैले गीत रेकर्ड गरिदिन्छु भने गर्दैनन्, तर अहिले चाहिँ फाइनली दुईवटा गीत रेकर्ड भयो है।
हजुर एकदम। हजुर
भनेपछि आफ्नै गाउँठाउँको दाइ नभइदिए भए अलिक गाह्रो हुन्थ्यो होला है।
लगभग गाह्रो गाह्रो गाह्रै हुन्थ्यो। हजुर
अनि घर बाबा मम्मीले के भन्नुभएको छ त अहिले?
एकदम हार्दिक बधाई दिनुभएको छ। त्यस्तो त अरू केही थिएन त, एकदम घर परिवार खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ होला नि? त्यो बेला कति खुसी हुनुहुन्थ्यो है?
हजुर हजुर
हुन्छ त, अब योभन्दा पहिला पनि कुरा गरेका थियौँ, अब अहिले पनि कुरा गऱ्यौँ, भेट भयो, सँगसँगै के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
त्यो बेला धेरैजनाले हेर्दै हुनुहुन्छ।
विशेष गरी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म प्रदीप विश्वकर्माको तर्फबाट नमस्कार छ र मलाई यो स्थानसम्म पुर्याउनु हुने आदरणीय विकास शर्मा दाई अनि गोमा सापकोटा रेग्मी दिदी अनि युवराज थापा दाई अनि मलाई गीतको अवसर दिनुहुने आदरणीय शिवजी छेत्री दाई अनि यसै गरी अर्को गीतको अवसर दिनुहुने नन्दु प्रधान सर लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गीतलाई अनि मलाई सबैले एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। नमस्कार।